नमस्कार साथीहरू, विद्युत प्राधिकरणको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी विद्युत नियमन आयोग ऐन 2074 अध्ययन गर्दैछौँ। यो विद्युत नियमन आयोग ऐन 2074 तपाईहरुले lawcommission.com बाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँले डाउनलोड गर्नुभएको छैन भने किताब किन्नुभएको छ भने किताबमा पनि दिएको होला। सकेसम्म राम्रो राइटरको बुक किन्नुभएको छ भने धेरै साथीहरूले मलाई किताबको बारेमा पनि सोध्नुहुन्छ, किताब चाहिँ कुन किताब किन्दाखेरि राम्रो हुन्छ, कुन राइटरको भनेर भन्नुहुन्छ। मैले यो राइटरको भन्न चाहिँ मिलेन हैन, तर मेरो विचारमा चाहिँ तपाईहरुले बजारबाट एक दुईवटा बुकहरू किन्ने, त्यो बुक चाहिँ अब अलिकति चलेको राइटर हैन, जो चाहिँ बजारमा अलिकति चलेको छ, अलिकति प्रसिद्ध छ, त्यो राइटरको बुक चाहिँ तपाईहरुले किन्नु होला। र एक दुईवटा बुक, धेरैमा दुईवटा बुकहरू किन्नुभयो भने त्योभन्दा बढी किन्नु पर्दैन। धेरै बुक थुपारेर पनि पास हुने भएन। जति बुक छन्, जति मेटेरियल छन् त्यसको व्यवस्थित तरिकाले अध्ययन गर्नुभयो भने पास गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईहरुले नोट बनाउने तरिका हो क्या। नोट राम्रोसँग बनाउनु भएको छ भने त्यही अनुसार तपाईले इक्जाममा लेख्ने हो। तपाईको नोट नै राम्रो छैन भने के लेख्ने भन्ने नै स्पष्ट हुँदैन। इक्जाममा गएर मैले के लेख्ने भन्ने क्लियर हुँदैन, तर मैले पढ्न चाहिँ पढेको छु जस्तो लाग्छ आफूलाई हैन। तर नोट बनाउनु भयो भने त्यो नोटको आधारमा पढ्यो भने इक्जाममा मैले यही लेख्नुपर्छ भनेर आजैबाट तपाईले आफ्नो दिमागमा राख्नुभयो भने भोलि गएर इक्जाम आउने बेलामा तपाईलाई टेन्सन पनि हुँदैन, तनाव पनि हुँदैन। अनि इक्जाम हलमा गइसकेपछि मजाले लेख्न पनि सकिन्छ। किन भन्दाखेरि मैले 2-3 महिना अगाडि नै त्यो त पढिसके हो भन्ने लाग्छ आफूलाई। त्यो हिसाबले चाहिँ आजैबाट एउटा राम्रो नोट बनाएर नोटलाई निरन्तर रूपमा पढ्दै जानुहोला। अब बजारका विभिन्न किताबहरू, क्लासहरू लिनुभन्दा पनि एउटै टिचरलाई अथवा एउटै गाइडेन्स फलो गरेर तपाईहरुले एउटै तरिकाबाट अगाडि बढ्नुभयो भने मात्र राम्रो गर्न सकिन्छ। नत्र भने बजारमा विभिन्न प्रकारका भ्रमहरू हुन्छन्। सबैको कुरा, सबैको विचार सुन्ने बानी पनि राम्रो होइन। एउटैले फलो गर्नुपर्छ। एउटैले फलो गर्नुभयो भने त्यसले चाहिँ सफलता हासिल गर्नका लागि सहयोग पुग्छ। र नोट तयार गर्दाखेरि चाहिँ तपाईहरुले सबभन्दा पहिला पाठ्यक्रमलाई हेर्नुहोला। पाठ्यक्रम अनुसार तपाईले प्रत्येक टपिकको बारेमा विभिन्न अध्ययन सामग्रीहरू विभिन्न स्रोतबाट जुटाउन सक्नुहुन्छ। यो सामग्रीहरू जुटाउँदाखेरि पनि भरपर्दो सामग्रीहरूको मात्र तपाईले भर पर्नुपर्ने हुन्छ है। त्यो पनि तपाईहरुले विचार गर्नुपर्छ नोट बनाउँदाखेरि। र नोट बनाइसकेपछि तपाईहरुले अनावश्यक कुराहरू त्यहाँ लेखेर नोट बनाउने होइन। तपाईले विगतमा के प्रश्नहरू सोधेको छ, प्राधिकरणको चौथो तह र पाँचौँ तहमा के कस्ता प्रश्न सोधेको छ त्यसलाई पनि हेर्ने, अनि अब चाहिँ सोध्न सक्ने प्रश्नहरू के के छन् त्यसलाई पनि हेर्ने है। जस्तै तपाईले एउटा टपिक चुज गर्नुभयो पाठ्यक्रममा हेरेर भने त्यो पाठ्यक्रमबाट त्यो टपिकमा आउन सक्ने प्रश्नहरू के के छन्, अनि यसपालि सोध्न सक्ने प्रश्नहरू के के छन्, अनि त्यो टपिकसँग रिलेटेड अध्ययन सामग्रीहरू कहाँ कहाँबाट कसरी जुटाउने, त्यो तपाईहरुले जुटाएर चाहिँ एउटा कम्प्रिहेन्सिभ नोट तयार गरेर इक्जामका लागि आजैबाट एउटा रणनीति तयार गरेर अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुले सफलता हासिल गर्न सक्नुहुन्छ प्राधिकरणको इक्जाममा। यति तपाईहरुलाई मैले जानकारीका लागि तपाईहरुलाई भनिदिएँ। र आज चाहिँ हाम्रो टपिक चाहिँ विद्युत नियमन आयोग ऐन 2074 छ। ऐन कानुनबाट मैले किन सुरु गरेको भन्दाखेरि ऐन कानुन धेरै साथीहरूलाई गाह्रो लाग्छ, कसरी पढ्ने, यति लामो बुँदाहरू के के पढ्ने भन्ने कन्फ्युज हुन्छ र इन्स्टिच्युटमा पनि राम्रोसँग बताएको हुँदैन। यो चाहिँ अब पढेर सुनाइरहेको हुन्छ, पढेर के सुन्नु होइन यो ऐन कानुन चाहिँ। तर तपाईहरुले के पढ्ने भन्ने कुरा तपाईहरुले बताइसकेपछि तपाईहरु त पढिहाल्नुहुन्छ होइन। त्यो के पढ्ने भन्ने कुरा नै मुख्य कुरा हो। सबभन्दा पहिला चाहिँ के पढ्ने भन्ने कुरा आउँछ, त्यसपछि चाहिँ कसरी पढ्ने भन्ने कुरा आउँछ होइन। सो हामीले चाहिँ के पढ्ने भन्ने कुराहरू जान्छौँ र त्यसपछि चाहिँ कसरी पढ्ने भन्ने पनि म तपाईहरुलाई सहयोग गर्नेछु। यसैको आधारमा तपाईहरुले नोट तयार गर्नुहोला भन्न चाहन्छु। योभन्दा अगाडि हामीले दुई चारवटा ऐन कानुनहरू पढिसकेका छौँ। अब यो लगायत यो पाँचौँ हो कि छैटौँ ऐन हो सायद, यो हामीले आज सक्छौँ यो ऐनलाई। यो एकदमै छोटो ऐन छ र यसपछि हामी अर्को ऐनतर्फ पनि जानेछौँ र प्रत्येक ऐनबाट चाहिँ म यस्तै प्रकारको आइडियाहरू तपाईहरुलाई दिनेछु र यही आइडिया अनुसार तपाईहरुले ऐन कानुनको नोट तयार गर्नुहोस्। र त्यसपछि चाहिँ अब गाह्रो लाग्ने विषय भनेको गणित हो। गणितमा पनि मैले सकेको सहयोगहरू म गर्नेछु। मलाई जतिसम्म मसँग नलेज छ त्यो नलेज चाहिँ म तपाईहरुलाई सेयर गर्नेछु। र यदि गणित गाह्रो लाग्दैन, अन्य नै गाह्रो लाग्छ भने पनि अन्यको विषयमा चाहिँ हामी भिडियोहरू ल्याउनेछौँ। तपाईको आवश्यकतामा आधारित भएर नै मैले भिडियोहरू तयार गर्ने प्रयास गर्नेछु है त। अब हामी यो विद्युत नियमन आयोग ऐन 2074 तर्फ जाउँ।
यसबाट चाहिँ तपाईहरुलाई के कस्ता प्रश्न आउँछन् म तपाईहरुलाई भनिदिन्छु र केही सरसर्ती जानकारी पनि गराउँछु यो ऐनको बारेमा। यो ऐन चाहिँ नामैबाट काफी छ। यो विद्युत नियमन गर्ने ऐन हो। विद्युत वितरण व्यापार अनि यो विद्युतको वितरण उत्पादन सम्बन्धी नियमन गर्नका लागि आएको ऐन हो। यसमा प्रस्तावना तपाईहरुले यहाँनिर पढ्न सक्नुहुन्छ। विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापारलाई चाहिँ सरल, नियमित, व्यवस्थित, पारदर्शी बनाएर विद्युतको माग र आपूर्ति सन्तुलन कायम राख्नका लागि, विद्युत महसुलको नियमन गर्नका लागि, विद्युत उपभोक्ताको हक हित संरक्षण गर्नका लागि, विद्युतको बजारलाई प्रतिस्पर्धात्मक बनाउन र विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरीय र सुरक्षित बनाउनका लागि यो ऐन चाहिँ आएको रहेछ है। अब तपाईहरुलाई ऐनबाट चाहिँ यो प्रस्तावना पनि सोध्न सक्छ, किन भन्दाखेरि पाँचौं तहमा यो ऐन राखेको छ। अब यो ऐनका विशेषताहरू लेख्नुहोस् भन्यो भने, यो ऐनको उद्देश्यहरू लेख्नुहोस् भन्यो भने तपाईहरुले के लेख्नुहुन्छ? त्यो भएको कारणले गर्दाखेरि तपाईलाई यदि उद्देश्य लेख्नुहोस् भन्यो भने अथवा विशेषताहरू लेख्नुहोस् भन्यो अथवा प्रावधानहरू लेख्नुहोस् भन्यो भने ऐन कानुनको विशेषता, ऐन कानुनको प्रावधान, ऐन कानुनको जे भने पनि यो व्यवस्थाहरू भने पनि तपाईले यो प्रस्तावनाका कुराहरू लेख्ने। सर्वप्रथम चाहिँ प्रस्तावनामा उद्देश्य हुन्छ जहिले पनि ऐन किन आएको भन्ने कुरा चाहिँ प्रस्तावनामा दिएको हुन्छ। कुनै पनि ऐनमा प्रस्तावना भनेको त्यो ऐन आउनुको कारण हो है। उद्देश्य भन्यो भने तपाईले यो सार्न सक्नुहुन्छ। यदि विशेषताहरू भन्यो भने पनि यसलाई लेख्ने सर्वप्रथम र यो लेखिसकेपछि तपाईहरुले यसमा भएका मेन मेन बुँदाहरूलाई विशेषताको रूपमा सार्न सक्नुहुन्छ। व्यवस्थाहरू भन्यो भने पनि यो ऐनका मुख्य मुख्य परिच्छेदहरू के के छन् अनि दफाहरू के के छन्, त्यो सबै कुराहरू चाहिँ यसमा तपाईहरुले लेख्न सक्नुहुन्छ। र यो चाहिँ किन आएको रहेछ भन्ने हामीले जानिसक्यौँ, प्रस्तावनामा हेरिसक्यौँ। अब हामी हेरौँ प्रारम्भिकमा परिच्छेद 1मा। यो परिच्छेद 1मा केही पनि छ जस्तो मलाई लाग्दैन, त्यो भएको कारण मैले यहाँ क्वेसन राखेको छु तपाईँहरूलाई। अब यो ऐनबाट आउन सक्ने मैले सम्भावना देखेका प्रश्नहरू चाहिँ यस्तै छन्, तपाईँहरूले यो हेर्नुहोला। सबभन्दा पहिलो प्रश्न छ विद्युत नियमन आयोगको ऐनको स्थापनाबारे लेख्नुहोस् भनेको छ। ऐनको स्थापना बारेमा तल दिएको छ, म अहिले तपाईँहरूलाई एकछिनमा देखाउँछु। आयोगको गठन, काम कर्तव्य, अधिकार बारे पनि लेख्नुहोस् भनेको छ। पदबाट हटाउन सक्ने अवस्था भयो, त्यसै गरी अध्यक्ष वा सदस्यको पद रिक्त हुने अवस्था के के छन्, त्यसै गरी प्राविधिक व्यवस्थापन सम्बन्धी कार्यहरू के के छन्, महसुल निर्धारण, विद्युत खरिद बिक्री गर्ने, नियमन गर्ने बारेमा के के व्यवस्था छ, प्रतिस्पर्धा कायम गर्ने वा उपभोक्ताको हित संरक्षण गर्ने सम्बन्धमा के व्यवस्था गरेको छ ऐनले, त्यसै गरी आयोगलाई के कस्ता विषयहरूमा चाहिँ विवाद समाधान गर्ने अधिकार रहेको छ, के कस्ता विषयमा सेवा शुल्क लिन सक्ने व्यवस्था छ, त्यसै गरी अध्यक्षको काम कर्तव्य अधिकार के के छन्, आयोगको कोषको बारेमा लेख्नुहोस् भनेको छ। आयोगले एउटा कोष पनि खडा गरेको हुन्छ, त्यो कोषको विषयमा चाहिँ लेख्नुहोस् भन्न सक्छ। विनिमय बनाउन सक्ने अधिकार भनेको छ, विनिमय बनाउन सक्ने अधिकार पनि आयोगलाई छ, कस्तो कस्तो अवस्थामा छ त्यो म तपाईँहरूलाई तल देखाउने छु। अब हामी अलिकति विस्तृतमा हेरौँ। यो अलिकति छोटो ऐन भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई अलिकति विस्तृतमा देखाउँछु कहाँ कहाँ छ, के के छ भनेर। अब परिच्छेद 1मा 2मा चाहिँ यो आयोगको स्थापना छ। आयोगको स्थापना भन्यो भने तपाईँले यो लेख्न सक्नुहुन्छ। आयोगको स्थापना सँगसँगै यो दुइटै लेख्नु होला। आयोगको स्थापना विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापारलाई नियमन गर्ने नियमनकारी निकायको रूपमा चाहिँ यो आयोगको चाहिँ स्थापना गरिएको हो भनेको छ। केन्द्रीय कार्यालय चाहिँ उपत्यकामा रहने, आयोगले आवश्यकता अनुसार नेपालका अन्य स्थानमा समेत शाखा कार्यालयहरू खोल्न सक्छ भनेको छ। अनि आयोग स्वशासित र सङ्गठित संस्था हुनेछ भनेको छ। आयोग चाहिँ अविच्छिन्न उत्तराधिकारवाला एउटा स्वशासित र सङ्गठित संस्थाको रूपमा रहने र आयोगको काम कारबाहीको निमित्त एउटा यसको छुट्टै छाप रहने। अनि आयोगले चाहिँ व्यक्ति सरह चलअचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेच्न वा अन्य किसिमले व्यवस्थापन गर्न सक्ने अधिकार छ आयोगसँग। व्यक्ति सरहको आफ्नो नामबाट नालिस उजुर गर्न र आयोग उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ भनेर यो आयोगको स्थापना अन्तर्गत यी कुराहरू दिएको छ, यो तपाईहरुले हेर्नुहोस्। अनि यो आयोगको गठन भनेको छ दफा 5 मा। आयोगको गठन सोध्यो भने तपाईहरुले यति लेख्नुहोला। नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा रही काम गरेको वा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन, इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरेको, त्यस्तो विषय सम्बन्धी क्षेत्रमा कम्तीमा 20 वर्ष कार्य अनुभव भएको व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेको व्यक्ति चाहिँ अध्यक्ष हुँदो रहेछ। अनि अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन र इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरी त्यस्तो विषय सम्बन्धी क्षेत्रमा कम्तीमा पनि 15 वर्ष कार्य अनुभव भएको व्यक्तिमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 4 जना व्यक्तिहरू चाहिँ सदस्य रहने।
उपदफा 1 बमोजिम अध्यक्ष र सदस्य नियुक्ति गर्दाखेरि कम्तीमा एकजना महिला सहित समानुपातिक समावेशी सिद्धान्तका आधारमा गर्नुपर्ने व्यवस्था भनेर चाहिँ यसरी दिएको छ। अध्यक्ष र सदस्यको नियुक्ति भएको सूचना चाहिँ राजपत्रमा प्रकाशन गर्नुपर्ने भनेर यो गठन सम्बन्धी व्यवस्थाहरू दिएको छ। तपाईँले गठन भन्यो भने यसलाई सार्नुहोला। अब अयोग्यताको विषयमा पनि दिएको छ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि दिएको व्यक्ति अध्यक्ष र सदस्य पदमा नियुक्ति हुनका लागि अथवा बहाल रहनका लागि योग्य हुने छैन भनेको छ। अब यो पनि तपाईँहरूलाई सोध्न सक्ने इम्पोर्टेन्ट हो क्वेसन हो है। गैर नेपाली नागरिक हुनु भएन, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको, भ्रष्टाचार, जबरजस्तीकरणी, अब यो गम्भीर प्रकृतिका अपराधहरू हुन्, यी सबैमा चाहिँ फौजदारी कसुरमा सजाय पाएको हुनु भएन। प्रचलित कानुन बमोजिम यो कालो सूचीमा परेको वा त्यस्तो सूचीबाट फुका भएको मितिले कम्तीमा 30 वर्ष पुरा नभएको हुनु पर्यो। आफू वा आफ्नो एका घर परिवारको सदस्य विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारमा संलग्न कुनै कम्पनी वा त्यस्तो कम्पनीको सहायक कम्पनी, फर्म वा संस्थाको संस्थापक, व्यवस्थापकीय तह, सेयरधनी, सञ्चालक, लेखापरीक्षक वा सल्लाहकारको हैसियतमा संलग्न रहेको वा त्यस्तो हैसियतबाट अलग भई कम्तीमा 3 वर्षको अवधि व्यतीत भइ नसकेको यस्तो व्यक्ति छ भने चाहिँ त्यो व्यक्ति के भयो त? अयोग्य भयो। अब स्पष्टीकरण लेखिरहनु पर्दैन। अनि चमा चाहिँ विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापार सम्बन्धमा कसुरमा सजाय पाएर सजाय भुक्तानी गरेको मितिले 3 वर्षको अवधि चाहिँ पुरा नभएको त्यस्तो व्यक्ति पनि अयोग्य ठहरिने भयो। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा रहेको सङ्गठित तथा अनुमतिपत्र प्राप्त व्यक्तिको बहालवाला कर्मचारी पनि अयोग्य ठहरिने भयो। साहुको ऋण तिर्न नसकेर दामाशाहीमा परेको व्यक्ति पनि अयोग्य नै रहने भयो। कुनै राजनीतिक दलको सदस्य अथवा पदाधिकारी भएको व्यक्ति पनि अयोग्य हुनेछ भनेको छ। यो के का पदका लागि हो त? अध्यक्षका पदका लागि है, अध्यक्ष वा सदस्य दुईटैका लागि। अनि यो दफा 7 मा चाहिँ अध्यक्ष तथा सदस्यको नियुक्ति भनेको छ। यो नियुक्तिका लागि एउटा सिफारिस समिति गठन हुन्छ। सिफारिस समितिमा चाहिँ सचिव मन्त्रालयको संयोजक रहने, मन्त्रालयले मनोनित गरेको विद्युत विज्ञ एकजना सदस्य हुने, मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य सचिव हुने व्यवस्था छ। यसरी यो सिफारिस समितिको गठन गरिँदो रहेछ। र पदबाट हटाउन सक्ने भनेको छ, कस्तो अवस्थामा चाहिँ पदबाट हटाउन सक्छ भनेर यो यसमा दिएको छ, यो हेर्नु होला। त्यसै गरी पद रिक्त भएको मानिने भनेको छ, कस्तो अवस्थामा चाहिँ पद रिक्त हुन्छ, यो पनि इम्पोर्टेन्ट छ। निजले नेपाल सरकार समक्ष आफ्नो पदबाट राजीनामा स्वीकृति गरायो भने निजमा दफा 5 बमोजिमको योग्यता नभएको अथवा नरहेको, 8 बमोजिमको निजको पदावधि समाप्त भएमा, उसको पदावधि सकियो भने पनि त्यो पद चाहिँ अब रिक्त भएको मानिने भयो। त्यसै गरी दफा 9 बमोजिम निजलाई नेपाल सरकारले पदबाट हटायो भने अथवा निजको मृत्यु भएमा चाहिँ पद रिक्त भएको मानिने अवस्थाहरू भयो। त्यसै गरी अब यो आयोगको बैठक त्यति इम्पोर्टेन्ट छैन। अब यो परिच्छेद 3 मा हेरौँ। परिच्छेद 3 मा चाहिँ आयोगको काम कर्तव्य सोधेको छ। यो क्वेसन तपाईँहरूलाई बारम्बार सोधिरहन्छ पनि, यो पाँचौँ तहमा सोधेको प्रश्न पनि हो विगतमा। अब यहाँ आयोगको काम कर्तव्य अधिकारमा चाहिँ तपाईँहरूलाई यदि आयोगको काम कर्तव्य अधिकार सोध्यो भने यो दफा 12 देखि लिएर यहाँ कति दफासम्म छ हामी हेर्दै जान्छौँ। यो टपिकहरू मात्र तपाईँहरूले सार्दा हुन्छ, तर यसमा चाहिँ कस्तो छ भने यो भित्रको पनि तपाईँहरूले पढ्नु होला। दफा 12 मा प्राविधिक व्यवस्थापन भनेको छ। प्राविधिक व्यवस्थापन गर्ने, विद्युत उत्पादन, प्रसारण, वितरण तथा व्यापार सम्बन्धमा नियमन गर्नका लागि आयोगले प्राविधिक व्यवस्थापनका लागि दिएका कार्य गर्नेछ भनेको छ। यदि काम कर्तव्य अधिकार मात्रै सोध्यो भने प्राविधिक व्यवस्थापन गर्ने मात्र नलेख्नु होला कि विद्युतको उत्पादन, प्रसारण, वितरण वा व्यापार सम्बन्धमा नियमन गर्नका लागि प्राविधिक व्यवस्थापनको कार्य गर्ने भनेर एउटा कार्य भयो। त्यसरी अर्को कार्य चाहिँ महसुल निर्धारण गर्ने तथा विद्युत खरिद बिक्रीको नियमन गर्ने भनेर दोस्रो कार्य भयो। यसरी चाहिँ प्रत्येक दफाका बुँदाहरू तपाईँले टिपेर चाहिँ आयोगको काम कर्तव्य अधिकार त्यसरी 10 नम्बरमा सोध्यो भने लेख्न सकिन्छ। यदि तपाईँहरूले भित्रको कुरा सोध्यो भने भित्रको कुरा पनि लेख्ने, जस्तो कि आयोगको काम कर्तव्य अधिकारभित्र पनि प्राविधिक व्यवस्थापनका लागि चाहिँ के के काम गर्छ भनेर सोध्यो भने तपाईँहरूले यो क ख ग घ गरेर चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो कि प्राविधिक व्यवस्थापन अन्तर्गत चाहिँ के के कामहरू पर्दछन् भन्यो भने जस्तो विद्युत सेवा सम्बन्धी ग्रिड संहिता र वितरण संहिता बनाई कार्यान्वयन तथा त्यसको अनुगमन गर्ने, विद्युत सेवाको सञ्चालन, मर्म सम्भारको स्तर तथा कार्यविधि निर्धारण गरेर कार्यान्वयन गर्ने, राष्ट्रिय विद्युत प्रणालीको गुणस्तर, सुरक्षा स्तर कायम राख्न आवश्यक मापदण्ड बनाएर लागू गर्ने, विद्युत प्रणालीको सञ्चालकको दायित्व निर्धारण गरेर कार्यान्वयनको अनुगमन गर्ने, विद्युत सेवा बन्द गर्न सक्ने अवस्था, त्यसको आधार र प्राथमिकता निर्धारण गर्ने, विद्युत सेवाको आन्तरिक माग तथा आपूर्तिका लागि न्यूनतम लागत विस्तार कार्य योजना बनाएर कार्यान्वयन गर्ने अथवा गराउने। यसरी चाहिँ तपाईँहरूले व्यवस्थापन सम्बन्धी कार्य, प्राविधिक व्यवस्थापन सम्बन्धी कार्यहरू लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ महसुल निर्धारण गर्ने तथा विद्युत खरिदको बिक्री नियमन गर्ने भन्यो भने यो भित्रका बुँदाहरू लेख्ने।
र यदि तपाईँहरूलाई चाहिँ प्रतिस्पर्धा कायम गर्ने तथा उपभोक्ताको हित संरक्षण गर्ने कार्यभित्र चाहिँ के के कार्य गर्नुपर्छ भनेर सोध्यो भने यो सबै बुँदाहरू लेख्ने। तपाईँहरूले यसमा अलिकति धेरै नै पढ्नुपर्छ है। ऐन कानुन छोटो भयो भने यो भित्रका काम कर्तव्य अधिकारहरू धेरै छन्, यो तपाईँहरूले सार्नु होला। त्यसै गरी सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने भनेको छ, यो अन्तर्गत यी कार्यहरू भयो। नीतिगत सुझाव दिने तथा सिफारिस गर्ने, जाँचबुझ तथा निरीक्षण गर्ने, त्यसै गरेर विवाद समाधान गर्ने, यो चाहिँ आयोगका काम कर्तव्यहरू हुन् यी सबै। त्यसै गरी सेवा शुल्क लिने भनेको छ। अब यो अन्तर्गत पनि सोध्न सक्ने क्वेसन छ। आयोगले दिएका विषयमा अनुमति पत्र प्राप्त व्यक्तिबाट तोकिए बमोजिमको सेवा शुल्क लिन सक्नेछ भनेको छ। जस्तो कि ग्रिड र वितरण संहिता स्वीकृत गर्दाखेरि, विद्युतको थोक खरिद बिक्री दर निर्धारण गर्दाखेरि, अनि यो खरिद सम्झौता सहमति दिँदाखेरि, प्रसारण तथा वितरण दस्तुर लगायतका अन्य महसुल वा दस्तुर निर्धारण गर्दा अनुमति पत्र प्राप्त व्यक्तिहरू आपसमा गाभिन संरचनाको खरिद बिक्री, सेल अफ प्लान्ट प्राप्त एक्विजिसन वा ग्रहण टेकओभर गर्ने सहमति दिँदाखेरि, त्यसै गरेर दफा 18 बमोजिमको विवाद समाधान गर्दा, तर ग्राहक उपभोक्ताले उजुरी दिँदा कुनै पनि शुल्क लिन बुझाउनु पर्ने छैन भनेर भनेको छ। यो चाहिँ तपाईँहरूको सेवा शुल्क लिन सक्ने अवस्थाहरू भयो। त्यसै गरी अर्को काम छ सार्वजनिक सुनवाई गर्नुपर्ने। 22मा छ पुनरावलोकन सम्बन्धी व्यवस्था। यदि तपाईँहरूले चाहिँ यो 21-22 वटासम्म चाहिँ यो यसको काम कर्तव्यहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। यो 21सम्म मात्रै लेख्नु होला, यो 22को होइन है, 21सम्म मात्र तपाईँहरूले लेख्नु होला। 21सम्म चाहिँ आयोगको काम कर्तव्य अधिकार भयो। र परिच्छेद 4मा हेरौँ। परिच्छेद 4मा चाहिँ अध्यक्षको काम कर्तव्य अधिकार सोध्न सक्छ तपाईँहरूलाई। त्यसै गरेर जानकारी गराउनु पर्ने भनेको छ। अध्यक्ष तथा सदस्यले आफू नियुक्त भएको 30 दिनभित्र दिएको विषयमा लिखित जानकारी आयोगले बुझाउनु पर्ने व्यवस्था छ, यो तपाईँहरूले लेख्नुहोला। त्यसै गरेर अरू चाहिँ यसमा त्यस्तो खास केही पनि छैन। परिच्छेद 5मा चाहिँ आयोगको कर्मचारी भन्ने छ, यसमा पनि केही पनि छैन पढ्नुपर्ने। परिच्छेद 6मा कोष तथा लेखा परीक्षक भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने एउटा यो हो, आयोगको एउटै छुट्टै कोष हुने र त्यस्तो कोषमा चाहिँ दिएका रकमहरू रहनेछन् भनेको छ। अब नेपाल सरकारबाट प्राप्त गरेको रकम, कुनै व्यक्ति वा सङ्घ संस्थाबाट प्राप्त भएको रकम, विदेशी सरकार, व्यक्ति र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट लिएको रकम, विद्युत वितरण अनुमति पत्र प्राप्त व्यक्तिको विद्युत बिक्रीबाट भएको वार्षिक कुल आयको 1%मा नबढाइकन आयोगले तोकी बमोजिमको रकम प्राप्त गर्ने। त्यसै गरेर विद्युत व्यापार गर्न अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत व्यापारबाट गरेको वार्षिक कुल आयको 1%मा नबढाई आयोगले तोकी बमोजिमको प्राप्त रकम, राष्ट्रिय ग्रिड प्रयोग गरी विद्युत निकासा गर्ने अनुमति पत्र प्राप्त व्यक्तिले प्रत्येक व्यक्तिले प्राप्त गरेको व्हिलिङ दस्तुरको 1%मा नबढाइकन आयोगले तोकी बमोजिमको प्राप्ति रकम, त्यसै गरी दफा 20 बमोजिम प्राप्त सेवा शुल्क र अन्य स्रोतबाट प्राप्त रकम चाहिँ यो कोषमा राख्नुपर्ने भनेर परिच्छेद 6मा व्यवस्था गरेको छ। त्यसै गरी अन्य कुराहरू चाहिँ यसमा अन्य कुराहरू चाहिँ केही पनि छैन यसमा पढ्नुपर्ने। अब यो विविध अन्तर्गत चाहिँ यसमा पनि पढ्नुपर्ने कुराहरू केही पनि छैनन् है, यसमा केही पनि छैन। र यहाँनिर यो विनिमय बनाउने अधिकार भनेको छ। विनियम बनाउने अधिकार चाहिँ आयोगले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रहेर तलका विषयहरूमा चाहिँ विनियम बनाएर लागू गर्न सक्नेछ भनेको छ। यो विनियम बनाउनु पर्ने विषयहरू कहिलेकाहीँ 5 नम्बरमा सोध्न सक्छ है। यति नै हो यसमा चाहिँ अनुसूचीहरू तपाईँहरूले हेर्नु पर्दैन यो। र यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू मैले तपाईँहरूलाई माथि नै भनिसकेको छु र यी प्रश्नहरू अन्तर्गत रहेर तपाईँहरूले आफ्नो नोट तयार गर्नुहोला। र आजका लागि चाहिँ हाम्रो कक्षा यहीँ समाप्त गरेको जानकारी गराउँछु। हामी अर्को टपिकमा फेरि भेट्नेछौँ। अर्को ऐन जुन महत्त्वपूर्ण छ त्यो ऐन चाहिँ म ल्याएर उपस्थित हुनेछु। सायद विद्युत वितरणको विनियमावली पनि छ 2078, त्यसको विषयमा पनि हामी पढ्नेछौँ। र तबसम्मका लागि चाहिँ तपाईँहरूले यो ऐनबाट नोट तयार गर्नुहोला भन्न चाहन्छु। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि भन्नुहोला भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्कार।